सो फाइनली 100 मार्क्स कि 140 मार्क्सको कन्फ्युजन क्लियर भइसकेको छ। तपाईहरुको अब 2 आवर्सको 140 मार्क्सको र पहिले जस्तै 10% नेगेटिभ हुने एक्जाम नै हुने भएको छ। अब आइओईले आज भर्खरबाट तपाईहरुको फर्म पनि खोलिसकेको छ। त्यो फर्म भर्दाखेरि के के गल्ती गर्न सक्नुहुन्छ, कहाँ कहाँ कन्फ्युज हुन सक्नुहुन्छ, त्यही कुरालाई आधारित गरेर हामीले एउटा भिडियो लिएर आएका छौँ। यो भिडियोलाई कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सो सुरु गरौँ है त। सो तपाईहरु अब कुन ब्राउजर चलाउँदै हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। मैले चाहिँ यहाँ ब्रेभमा आफ्नो फर्म भर्छु है त। सो सबैभन्दा फर्स्टमा यहाँनिर सर्च बारमा गएर entrance.ioe.edu.np type गर्नुहोस्। त्यसपछि तपाईँ समवाट यस्तो पेजमा पुग्नुहुन्छ। त्यहाँनिर माथितिर एउटा स्टार्ट रेजिस्ट्रेसन भन्ने बटन दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यो क्लिक गरेपछि यहाँनिर something bank voucher payment information भन्ने एउटा सर्टेन इन्फर्मेसन आउँछ, त्यसलाई अब सर पढ्दा नि भयो। बेसिकली यहाँनिर 2000 रुपिस सिद्धार्थ ब्याङ्कको एकाउन्टमा डिपोजिट गर्नुपर्छ भनेर यहाँनिर लेखेको छ है त। सो मैले यहाँबाट नेक्स्टमा क्लिक गरिदिएँ। नेक्स्टमा क्लिक गरेपछि यहाँनिर अलिकति कलेजहरूको बारेमा इन्फो आउँछ। अब त्यसलाई पनि सर एकचोटि हेरेर तपाईँले नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यति गरिसकेपछि यहाँनिर के के फर्म भर्दाखेरि के के याद राख्नुपर्छ भन्ने कुराहरू सर दिएको छ। यो सबै कुराहरू एकचोटि सर पढिदिनुहोस्। अनि लास्टमा यहाँनिर इरर करेक्सन चार्जेसहरू के लाग्छ, कस्तो इरर हुँदाखेरि के कति चार्जेस लाग्छ, लाइक नामहरू चेन्ज गर्दाखेरि 500 रुपिस लाग्ने, अनि लो रिजोल्युसन फोटो, तपाईँको फोटो एकदमै कम रिजोल्युसनको भयो भने त्यसमा 200 रुपिस लाग्ने, त्यस्तो त्यस्तो कुराहरू दिएको छ। त्यो पनि एकचोटि सर पढिदिनु होला है त। सो अनि यहाँनिर एउटा क्याप्चा दिएको हुन्छ। अब त्यो क्याप्चा अलिकति तपाईँले आफै पनि फिगर आउट गर्न सक्नुहुन्छ। या मेरो केसमा यहाँनिर मैले दिएको क्याप्चालाई टाइप गरिदिन्छु। त्यति गरेर तपाईँले I agree all the terms and conditions mentioned एबभमा tick गरिदिनुहोस्। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ एउटा स्टुडेन्ट रेजिस्ट्रेसन फर्ममा यस्तो यस्तो डिस्प्ले देखाउँछ तपाईँलाई। अनि त्यहाँ गएर तपाईँले एउटा भाउचर नम्बर, यो भाउचर नम्बर भनेको चाहिँ तपाईँले के हो भन्दाखेरि तपाईँले यो पेमेन्ट गरिसकेपछि तपाईँको त्यहाँनिर एउटा इन्फर्मेसन देखाउँछ। त्यहाँनिर तपाईँको डिपोजिट स्लिपमा आइदर डिपोजिट स्लिपमा अरू अनलाइन पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यहाँ एउटा कोड जस्तो देखाउँछ, ट्रान्ज्याक्सन कोड, त्यो यहाँनिर तपाईँले इन्सर्ट गरिदिने हो। सो यहाँनिर आफ्नो भाउचर नम्बर इन्सर्ट गरिदिनुहोस्। अब त्यहाँनिर तपाईँको ट्रान्ज्याक्सन कोड भनेर देखाएको हुन्छ, ई सेवा अरू मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्नुभएको छ भने। अब यहाँनिर आफ्नो फर्स्ट नेम इन्सर्ट गर्नु पर्यो। सिमिलरली फर्स्ट नेम अनि मिडल नेम छ भने यहाँनिर मिडल नेम इन्सर्ट गरिदिनुहोस्, छैन भने डाइरेक्टली लास्ट नेममा गएर आफ्नो लास्ट नेम टाइप गरिदिनुहोस्। त्यसपछि आफ्नो जेन्डर सेलेक्ट गरिदिने, त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर हालिदिनु पर्यो। डेट अफ बर्थ यहाँनिर हालिदिनु पर्यो। सबैभन्दा फर्स्टमा अब यहाँनिर तपाईँले बिएसमा सेलेक्ट गर्नुहुन्छ भने बिएसमा जान्छ, एडीमा सेलेक्ट गर्नुहुन्छ भने यसले एडीमै जान्छ। मैले अहिलेलाई एडीमा राख्थेँ है त। अब एडीमा एमएमडिडिवाई फर्मेटमा टाइप गर्नु भनेको छ। सो एमएम भनेको मेरो, अब मेरो केसमा मैले यो टाइप गर्छु। अनि इमेल, आइडेन्टिफिकेसन टाइप, सिटिजनसिप। अब आइडेन्टिफिकेसन टाइपमा चाहिँ यहाँनिर तपाईँलाई तिन चारवटा अप्सन दिएको हुन्छ। Last exam admit card, in case तपाईँसँग सिटिजनसिप छैन भने अब लास्ट एक्जामको एडमिट कार्ड, that is 12 क्लासको एक्जामको एडमिट कार्ड पनि युज गर्न सक्नुहुन्छ, के छ भने त भइगयो है त। सो मसँग अहिले सिटिजनसिप छ, सो मैले त्यही भएर सिटिजनसिप यहाँनिर इन्सर्ट गरिदिएँ। अब यहाँनिर मैले सिटिजनसिप हालेपछि यहाँनिर सिटिजनसिपको डकुमेन्ट नम्बर, that is मेरो सिटिजनसिप सर्टिफिकेट नम्बर मैले यहाँनिर इन्सर्ट गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सिटिजनसिप नम्बर यहाँनिर टाइप गरिदिन्छु। ओके, अनि त्यसपछि यहाँनिर आफ्नो फोटो अपलोड गर्नु भनेको छ। फोटो अपलोड गर्ने बेलामा यहाँनिर कम्पलसरीली विड्थ 300 px, 300 pixels र हाइट 350 पिक्सल्स हुनुपर्ने भनेको छ। अब यो तपाईँले क्यानभा अरू अरू कुनै थर्ड पार्टी एप्लिकेसनबाट यो एचिभ गर्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा, फाइल साइज कम्पलसरी 200 KB भन्दा कम हुनुपर्छ। तपाईँले यहाँनिर धेरैवटा third party application, third party साइट्सहरू तपाईँले भेट्न सक्नुहुन्छ जसले यसलाई कम्प्रेस गरिदिन सक्छ। सो त्यो युज गरेर तपाईँले आफ्नो इमेज फाइल कम्प्रेस गरिदिनु होला। सो मैले यहाँनिर आफ्नो फोटो अपलोड गरिदिन्छु। सो मेरो यहाँनिर फोटो अपलोड भयो। सो आफ्नो फोटो अपलोड गरिसकेपछि तपाईँले आफ्नो आइडेन्टिफिकेसन डकुमेन्टको front side scan copy upload गर्नुपर्छ र त्यो अपलोड गर्ने बेलामा अघि नै मैले भनेको कुरा 200 KB भन्दा लेस हुनु पर्यो है त। सो मैले यहाँनिर अपलोड आइडेन्टिफिकेसन पिक्चरमा क्लिक गर्छु अनि त्यसपछि आफ्नो आइडेन्टिफिकेसन डकुमेन्ट सेलेक्ट गर्छु। यहाँनिर यसरी मेरो आइडेन्टिफिकेसन डकुमेन्टको फ्रन्ट साइड अपलोड भयो। सिमिलरली मैले यसको आइडेन्टिफिकेसन डकुमेन्टको ब्याक साइड पनि अपलोड गर्नुपर्छ। अगेन मैले सेम प्रोसेस युज गरेर मैले यहाँनिर ब्याक साइड डकुमेन्टलाई सेलेक्ट गर्छु अनि यहाँनिर ओपन गरेर मैले अपलोड गरिदिन्छु। सो तपाईँले आफ्नो आइडेन्टिफिकेसन डकुमेन्टको फ्रन्ट साइड र ब्याक साइड कपी तपाईँले स्क्यान गरेर अपलोड गरिसकेपछि अब यहाँनिर एउटा +2 एडमिट कार्ड र ग्रेड सिट भन्ने अप्सन पनि दिएको छ। त्यो चाहिँ यहाँनिर अप्सनल भनेर राखेको छ। सो तपाईँले त्यो अपलोड गर्न जरुरी भएन है त। अब तपाईँसँग सिटिजनसिप छैन भने चाहिँ तपाईँले एडमिट कार्ड ग्रेड सिट अपलोड गर्नै पर्यो। सिटिजनसिप छँदैछ भने तपाईँले यो एडमिट कार्ड यसलाई बोदर गर्नु परेन।
अब त्यसपछि यहाँनिर एड्रेस इन्फर्मेसन तपाईँलाई पुट गर्न भनेको छ। एड्रेस इन्फर्मेसन पछि तपाईँले आफ्नो एकाडेमिक डिटेल्स अपलोड गर्नुपर्ने हुन्छ। अब एकाडेमिक डिटेल्स अपलोड गर्दा मोस्ट प्रोबेबली धेरैजनाले यहाँनिर एसईई दिनुभएको छ। सो एसएलसी एसईईमा यहाँनिर सेलेक्ट गरिदिनुहोस्। यहाँनिर पछि आफ्नो स्कुल नेम, स्कुलको नाम यहाँनिर इन्सर्ट गरिदिनुहोस्। स्कुलको नाम इन्सर्ट गर्ने बेलामा आफ्नो स्कुलको फुल नाम हालिदिनु होला। अनि यहाँनिर आफ्नो स्कुलको डिस्ट्रिक्ट है, स्कुल जुन ठाउँमा थियो त्यसको डिस्ट्रिक्ट, सो यहाँनिर सेलेक्ट गरिदिनुहोस् स्कुलको डिस्ट्रिक्ट। अनि यहाँनिर पर्सेन्टेज सिजिपिए, आफ्नो 10 क्लासमा आएको पर्सेन्टेज अर सिजिपिएलाई यहाँनिर इन्सर्ट गरिदिनु पर्ने हुन्छ। सो मैले यहाँनिर आफ्नो पर्सेन्टेज सिजिपिए अर मेरो केसमा अब सिजिपिए मैले यहाँनिर इन्सर्ट गरिदिएँ। अनि बोर्ड अब अफकोर्स अब धेरैजनाको अफकोर्स नेपाल गभर्मेन्ट नै हुने भयो। अनि सिमिलरली आफ्नो सिम्बल नम्बर, यो सिम्बल नम्बर भन्नाले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँको एसईको सिम्बल नम्बर है, एसईको एडमिट कार्डमा भएको सिम्बल नम्बर भनेर बुझ्नु पर्यो। सो यहाँनिर सिम्बल नम्बर, त्यहाँनिर एउटा लास्टको एउटा लेटर हुन्छ नि, त्यो पनि लेखिदिनुहोस् है त। ओके, अनि त्यसपछि फाइनली यहाँनिर पास्ट इयर भनेर सोधेको छ। सो यो पास्ट इयर तपाईँको के अरे सर्टिफिकेट, एसईको सर्टिफिकेटमा दिएको हुन्छ, त्यहाँ तलतिर डेट अफ इस्युतिर यस्तै यस्तै केही कतैतिर लेखेको हुन्छ। सो त्यहाँनिर जति डेट इयर लेखेको छ त्यही सेलेक्ट गरिदिनुहोस्। यहाँनिर मेरोमा 2024 लेखेको रहेछ, सो मैले यहाँनिर 2024 सेलेक्ट गरिदिएँ है त। त्यसपछि आफ्नो कलेज डिटेल्स यहाँनिर भन्नुपर्छ। स्कुल डिटेल्स सकेपछि यहाँनिर अब प्लस टू अर इक्विभ्यालेन्ट भनेर सोधेको छ, तपाईँको मोस्ट प्रोबेबली सबैजनाको प्लस टू नै होला। अनि आफ्नो यहाँनिर कलेज नेम यहाँनिर इन्सर्ट गरिदिनुहोस्। अनि त्यसपछि कलेज डिस्ट्रिक्ट, आफ्नो कलेजको भएको डिस्ट्रिक्ट है, आफ्नो डिस्ट्रिक्ट होइन, यो कलेज जुन ठाउँमा छ त्यहाँको डिस्ट्रिक्ट अपलोड गरिदिनु पऱ्यो, इन्सर्ट गरिदिनु पऱ्यो। बोर्ड, अनि बोर्ड अब मोस्ट प्रोबेबली सबैजनाको एचएसइबी अर एनइबी नै हुन्छ है त। अनि सिम्बल नम्बर सिमिलरली अघि जस्तै यहाँको पनि आफ्नो लास्ट 12 क्लासको एक्जामको सिम्बल नम्बर यहाँनिर इन्सर्ट गरिदिनु पर्यो। सो 2271054। अनि रिजल्ट टाइपमा रेगुलर एन्ड वेटिङ पब्लिस भनेर भनेको छ। अब रिसेन्टली अब एनइबीको रिजल्ट पब्लिस भएको छ, सो मोस्ट प्रोबेबली धेरैजना जसले फर्म भर्दै हुनुहुन्छ उहाँहरूको लागि पब्लिस नै होला। अब जसको एनजी दिनुभएको छ, एनजी एक्जाम दिन बाँकी छ अर अरू कुनै खालको एक्जाम तपाईँको रिजल्टमा चाहिँ एक्जाम चाहिँ दिइसक्नुभयो, रिजल्ट चाहिँ अवेटिङ हुनुहुन्छ भने वेटिङमा सेलेक्ट गरिदिनुहोस्, पब्लिस भइसकेको छ भने यहाँनिर पब्लिसमा सेलेक्ट गरिदिनुहोस्। त्यति भएपछि यहाँनिर रिजल्ट पब्लिस भनिसकेपछि यहाँनिर अटोमेटिकली यहाँनिर पर्सेन्टेज सिजिपिए भनेर सोध्छ। पर्सेन्टेज सिजिपिएमा आफ्नो 12 क्लासमा आएको सिजिपिए यहाँनिर अपलोड गरिदिनुहोस् अर इन्सर्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर यति सकेपछि कलेज डिटेल्स सकेपछि त्यहाँनिर एक्जाम रेजिस्ट्रेसन इन्फर्मेसन भन्ने सेक्सन छ, त्यहाँनिर एक्जाम सेन्टर तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब एक्जाम सेन्टरमा तपाईँलाई जुन कन्भिनियन्ट हुन्छ, अब तपाईँ पोखरातिर हुनुहुन्छ भने तपाईँलाई अब पश्चिमाञ्चल क्याम्पस कन्भिनियन्ट होला, अब पूर्वतिर हुनुहुन्छ भने तपाईँलाई धरान अर पूर्वाञ्चल क्याम्पस कन्भिनियन्ट होला, अब काठमाडौँभित्रै हुनुहुन्छ भने तपाईँलाई अब पुल्चोक कि त थापाथली कन्भिनियन्ट हुन्छ। सो मोस्ट प्रोबेबली धेरैजनाले चाहिँ पुल्चोक नै सेलेक्ट गर्नुहुन्छ है त। सो यहाँनिर मैले पनि यहाँनिर पुल्चोक सेलेक्ट गर्दै अनि यहाँनिर एक्जाम डेट सेलेक्ट गर्नलाई अप्सन दिएको छ। एक्जाम डेटमा गएर यहाँनिर क्यालेन्डर जस्तो एउटा आइकन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँनिर यहाँनिर हेर्नु है, यहाँनिर ग्रिन भन्नाले यो ग्रिन देखाएको जुन जुन डेटहरू छ नि त्यहाँनिर चाहिँ सिट्स अभाइलेबल छ भनेर बुझिन्छ। यहाँनिर कतैतिर रेड देखायो भने चाहिँ आफै बुझ्नुहोस् कि त्यो दिनको सबै सिट्स प्याक भइसक्यो भनेर तपाईँले आफै बुझ्नु पर्यो। सो यहाँनिर ग्रिन यहाँनिर मैले देखाएको अनुसार यहाँनिर ग्रिन देखाइरहेको छ। सो मैले यहाँनिर एउटा डेट चुज गरिदिन्छु। सो मैले यसलाई यो डेट चुज गरिदिएँ। अनि त्यो पनि मैले त्यो डेट चुज गरिसकेपछि मलाई कुन सिफ्ट सेलेक्ट गर्ने भनेर यहाँनिर सोध्छ। सो मैले यहाँनिर आफूलाई कन्भिनियन्ट हुने सिफ्ट सेलेक्ट गरिदिएँ। सो यति सिफ्ट सेलेक्ट गरिदिएपछि अब यो कुरा चाहिँ अब तपाईँले फर्म अगाडि नै भर्दै हुनुहुन्छ, अहिले यो भर्खर भर्खर फर्म खुलेको छ होइन, यो भिडियो आउने बेलामा। सो तपाईँले अहिले नै भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सिफ्ट आफ्नो मनपर्ने सिफ्ट तपाईँले मनपर्ने डेटमा तपाईँले आफूले सेलेक्ट गर्न सक्नुहुन्छ आफूले चाहेको डेटमा। तर लेट भर्नुभयो भने के हुन जान्छ भन्दाखेरि तपाईँको अगाडिको सबै सिफ्टहरू, तपाईँलाई चाहिने सिफ्टहरू, तपाईँलाई त्यो चुज गर्न चाहेको सिफ्टहरू प्याक भइसक्छ। सो त्यही भएर सकेसम्म सबैभन्दा छिटोभन्दा छिटो फर्म भरौँ। अब त्यति सकेपछि एक्जाम रेजिस्ट्रेसन इन्फर्मेसन सकेपछि तपाईँले आफ्नो गार्जियन अर प्यारेन्ट्स इन्फो भर्नुपर्ने हुन्छ। यहाँनिर फादर्स नेम सोधेको छ, आफ्नो फादर्स नेम यहाँनिर इन्सर्ट गरिदिनुहोस्। सिमिलरली यहाँनिर मदर्स नेम भन्ने सेक्सन छ, त्यहाँ पनि आफ्नो मम्मीको नाम यहाँनिर इन्सर्ट गरिदिनुहोस्। त्यति गरेपछि हाम्रो स्टार्टिङमा फर्म सुरु गर्नुभन्दा अगाडि पनि एउटा क्याप्चा आएको थियो, यहाँनिर पनि एउटा क्याप्चा आएको छ, त्यो क्याप्चा यहाँनिर तपाईँले इन्सर्ट गरिदिनु पर्यो।
त्यति गरेपछि एकचोटि लास्ट टाइम आफ्नो फर्ममा हालेको इन्फर्मेसनहरू एकचोटि सरर चेक गर्नुहोस्, केही मिस्टेक छ कि भनेर यसो सरर एकचोटि स्क्रल गर्दै हेर्दै जानुहोस्। अनि त्यति गरेपछि फाइनल्ली लास्टमा गएर सेभ एन्ड प्रोसिडमा क्लिक गरिदिनुहोस्। यहाँनिर एउटा पास्ट इयर छुटेको रहेछ है, मैले यहाँनिर सबै कुराहरू इन्सर्ट गरिसकेको थिएँ, एउटा पास्ट इयर भन्ने चाहिँ इन्फर्मेसन छुटेको रहेछ। सो पास्ट इयरमा चाहिँ मैले यहाँ गएर, सो पास्ट इयरमा गएर मैले यहाँनिर 2083 सेलेक्ट गर्दै, धेरैजनाले यही नै सेलेक्ट गर्नुहुन्छ होला। सो यति गरिसकेपछि आफू यहाँनिर लास्टमा फाइनल्ली सेभ एन्ड प्रोसिडमा क्लिक गरिदिनुहोस्। सेभ एन्ड प्रोसिडमा क्लिक गरिदिएपछि तपाईँलाई एकचोटि सर र तपाईँले के के इन्फर्मेसन हाल्नुभयो भनेर यहाँनिर डिस्प्ले गर्छ। त्यहाँनिर फाइनल्ली एकचोटि चाहिँ तपाईँले आफै लास्ट टाइम एकचोटि चेक गर्नुहोस् है त, केही मिस्टेक छ कि माथि तल तपाईँले केही मिस्टेक गर्नुभएको छ कि भनेर एकचोटि लास्टमा चेक गर्नुहोस्। सो त्यति गरिसकेपछि एकचोटि लास्ट टाइम तपाईँले चेक गरिसक्नु भएपछि तपाईँ यहाँबाट केही मिस्टेक भएको छ भने तपाईँले यहाँ फेरि एडिटमा थिचेर तपाईँले ब्याक जान सक्नुहुन्छ है। तर एकचोटि सबमिट गरिसकेपछि पाइँदैन है। अब एडिटमा थिचेर तपाईँले ब्याक जान सक्नुहुन्छ, तर यहाँ एडिटमा थिचेर ब्याक गएर एकचोटि चेक गर्ने हो भने फेरि यहाँनिर तपाईँले एउटा क्याप्चा हाल्नुपर्छ। सो अगेन मैले सेभ एन्ड प्रोसिड थिचिदिन्छु। अनि त्यसपछि फाइनल्ली मैले अब यहाँनिर सबै इन्फर्मेसन भेरिफाई भइसकेपछि फेरि लास्टली मैले यहाँनिर सबमिट बटन क्लिक गरिदिन्छु है त। मैले यहाँनिर सबमिट बटन क्लिक गरिदिएँ। अनि त्यसपछि यहाँनिर एउटा प्रम्प्ट आउँछ, "Are you sure you want to submit? After submission you can not edit your info again" भनेर बजाएको हुन्छ। सो मैले दुईचोटि चेक गरिसकेँ। सो म यहाँनिर ओकेमा प्रेस गरिदिन्छु। सो यहाँनिर मेरो "Your form has been submitted successfully" भनेर एउटा सानो प्रम्प्ट आउँछ। त्यसपछि मैले यहाँनिर ओकेमा क्लिक गरिदिन्छु। अनि यहाँनिर यो एउटा कन्फर्मेसन पेज आउँछ नि तपाईँको, फाइनल्ली यसलाई चाहिँ एकचोटि सेभ गरेर राख्नु र एकचोटि सबैभन्दा बेस्ट भनेको कुरा भनेको चाहिँ यसलाई प्रिन्ट गरेर कतै सम्हालेर राम्रो ठाउँमा राखेको राम्रो हुन्छ है त। सो सेभ कन्फर्मेसन पेजमा क्लिक गरेर यसलाई डाउनलोड गरिदिनु। अनि तपाईँको घरतिर कतै प्रिन्ट गर्न मिल्छ भने के अरे यसलाई प्रिन्ट गरेर कुनै राम्रो ठाउँमा, सेफ ठाउँमा राख्नु होला है त। ल, so that's all about filling the IOE entrance form. अरू केही भिडियो तपाईँलाई केही कन्फ्युजन, यसमा रिलेटेड केही कन्फ्युजन आयो भने हामीलाई यहाँ भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। So see you in the next video.